दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज पनि हामीले पत्नी पीडित पति जसको नाम हो सन्देश चौधरी, उहाँलाई फेरि पनि यस भिडियोमा लिएर उपस्थित भएका छौँ। हामी यतिखेर सुनसरीको इटरीबाट उपस्थित भएका छौँ। सन्देश चौधरी जो पत्नीबाट पीडित छु भनेर उहाँले भन्नुभएको छ, हामीले फेरि पनि उहाँको कुरालाई थप अगाडि बढाउन लिएर आएका छौँ। पति पत्नी भनेको एक रथका दुई पाङ्ग्रा हुन्। पति पत्नी मिलेर घर संसार चलाउनुपर्छ, तर यहाँनिर पति र पत्नी बीच मनमुटाव भएको कारण पति र पत्नीको घर जुन रथ छ त्यो बिग्रेको छ। कसको गल्ती हो भन्ने कुरा पछि हेर्दै जाउँला। उहाँको श्रीमती पनि सम्पर्कमा आइसक्नु भएको छ। हामीले तपाईँलाई फोनमा सम्पर्क गराएर सुनाइ पनि सकेका छौँ। तपाईँलाई अझै पनि जे जस्तो लागेको छ कृपया तल कमेन्टमा आफ्नो प्रतिक्रिया अनिवार्य दिनुहोला। र आजको यस भिडियोमा सन्देश चौधरीले उहाँको पत्नीसँग के कस्तो व्यवहार गर्नुभयो, उहाँले कहाँ भेट्नुभयो, कसरी उहाँहरूको भेट भएको थियो भन्नेदेखि हरेक कुरा हामी यस भिडियोमा तपाईँहरूलाई सम्प्रेषण गर्नेछौँ। कृपया हामीसँग रहनुहोला।
तपाईँहरूको भेट चाहिँ कहिले र कसरी भयो?
सुरुमा भेट कसरी के भयो कसरी भयो भन्दा पनि एकजना दाई हुनुहुन्थ्यो क्या, घनश्याम दाई भन्ने, उतै छ उसको घर, माडी नै हो।
हजुर।
उसको नाम चाहिँ खास घनश्याम होइन, अर्कै हो नाम चाहिँ है, रामदती भन्छ नाम चाहिँ उसको, अब पासपोर्टमा चाहिँ घनश्याम छ। ऊ अनि कतार गएको रहेछ 2009मा। म गएको त 4 वर्ष बितिसक्यो, 4-5 वर्ष त्यति बेला, 4-5 वर्ष निकै नै भएको थियो। 2009मा गएको भनेपछि म 2001मा लगभग 8-9 वर्ष मेरो भएको रहेछ कतारमा त्यो बेला। अनि गएको थियो, गएपछि अब उसलाई कम्पनीले खानासाना केही पनि नदिँदो रहेछ क्या, भात खान नदिने, वास्ता नगर्ने, 3 महिनासम्म पैसा काम लगाएर पैसै नदिने, पासपोर्ट राखिदिने, अनि यताउति गरिसकेपछि अब त दुवामा आएको रहेछ, 7-8 दिन भातै खाएको रहेछ त्यो दाइले त। आएर हेरेको मुख त च्याप्प सुकेको रहेछ, भात नखाने त 7-8 दिन भात नखाइकन यस्तो हुँदो रहेछ मान्छेको मुख त पुरै सुक्दो रहेछ क्या,
भातै नखाएको कसैले नदिएको? त्यहाँ कोही हुँदैन दिने, मागेर पनि पाइँदैन है।
कसैले नदिएको। त्यस्तो कम्पनीमा पनि त्यही हो, माग्दा पनि नदिने कसैले। अनि कसले माग्न त मागेको भिख कहाँ भेट्छ त, कतारमा पाउँदैन त।
विदेशमा
भातै खान नपाउने अवस्था हुन्छ विदेशमा।
ए
होइन, उहाँलाई आयो।
उहाँलाई होइन, 2009मा धेरैजनालाई हो। म 7 दिनसम्म टोइलेटको पानी खाएर बस्ने मै हो भोकै एयरपोर्टमा।
ए अनि के भयो त्यसपछि?
त्यसपछि मैले उसलाई लिएर गएँ क्या, सोधेँ दाइ तपाईँ घर कहाँ हो, पूर्व हो कि क्या हो भनेको, होइन भाइ मेरो त मध्यमाञ्चल पर्छ भने, कहाँ मध्यमाञ्चल भनेको चितवन भन्नु। अनि के हो तपाईँले त भात खाएको छैन भाइ भनेको त छैन, कति दिन भयो भनेको त यसरी हातले इसाराले देखायो, 7 दिन भयो भन्यो। माया लाग्यो, माया लगाएर बङ्गाली होटलमा लगेर के खाने भनेको बिरयानी खान्छु भनेर लु खा भनेर किन त्यतिखेर 2 रुपियाँमा भात पाउँथ्यो क्या, 2 रुपियाँमा मजाले हगाउँथ्यो खाना पाउँथ्यो। 2 रुपियाँमा खानासाना खायो र मजाले सबै उसो गरिसकेपछि उसलाई निन्द्रा लागेको छ, नसा लाग्दो रहेछ भनेर मात्दो रहेछ यार लुङ्गा, मैले कहिले जिन्दगी खान पाएको।
ए त्यो भात अब धेरै दिन भात नखानु भएको भोको पेट
खाइसकेपछि मात्दो रहेछ क्या मान्छे,
अनि
ए मात्नु भयो खाना।
मात्दो रहेछ।
त्यसपछि
अनि मातेपछि अब यो मान्छेलाई छोडेर गयो भने मऱ्यो भने जाला मलाई लाग्यो जेलतिर। रुममा लिएर जान्थ्यो, रुम नजिकै थियो मेरो, गाडीमा लिएर रुममा लगेर मेरो बेडमा लगेर सुताएँ, दिनभरि सुत्यो। बेलुका 5 बजीतिर फेरि उठ्यो, फेरि उठेर फेरि भोक लागेको खान्छ भनेर रुम पुग्दा के खान्छ भन्यो, फेरि गएर सुखा खाजा खाइयो, परोठा खाइयो। अनि राति मेरै रुममा बस्यो, बसे सबै दुःख भन्यो क्या उसले, कम्पनीमा यस्तो यस्तो छ भाइ, मेरो त्यसो पैसा दिँदैन, घर जानुपर्ने, म अब कि घर पठाइदियोस् कि पैसा दिने ठाउँमा काम लगाइदियोस् भने। अब दुईवटा विकल्प मैले के भने दाइ कतारमा दुईवटा विकल्प छ, एकै रिलिज दिन मान्यो भने तपाईँलाई मेरो कम्पनी ल्याएर सेटल गर्छु, रिलिज दिन मानेन भने म तपाईँलाई चाहिँ अब घर पठाउने कोसिस चाहिँ गरिदिन्छु, म एमसीसम्म पुर्याइदिन्छु भने। अनि उसले ल त भाइ भोलि बिहान भन्यो, कम्पनीको अब छुट्टी 2 दिन हुन्थ्यो त्यो बेला पनि। अनि बिहानमा शनिबारमा बिहान गएको 8 बजीतिर गयो, यहाँको टाइम 11 बजी, वहाँको 8 बजी अफिस मेरो खोलेको रहेछ। गएर सोधेँ मैले, यसको के छ त, यसलाई खाना पनि दिँदैनस्, पैसा पनि दिँदैनस्, 3 महिनासम्म काम पनि छैन, यसले सोध्यो घरमा बुढी बालबच्चा छ भनेर अराजमा कुरा गर्दाखेरि खल्ली वल्ली मलाई मतलबै छैन भनेर भनिदियो त्यो कम्पनीले। त्यसो भए ठिक छ, यसको पासपोर्ट खुरुजा लेटर दियो नि त, म टिकट काटेर ल्याइदिन्छु भनेको, ल ल्याइदिए म दिन्छु पासपोर्ट भनेर भन्यो। तिमीले पासपोर्टको कपी दिए, खुरुजा लेटरको कपी दिए, म टिकट काटेर लिएर आउँछु भने। त्यति बेला एयर अरेबियामा 250 रुपियाँ टिकट बसेको नेपाल आउने 250 रियालमा। अनि त्यो बेला पनि मसँग 3-4 हजार 4-5 हजार डेली जस्तो गोजीमा चाहिँ राखि नै रहन्थेँ म पैसा त्यो बेला पनि।
ए
अनि गएर ती दोहामा पहिला त ती नेसनल मार्केट ती नेसनलै थियो, सबै थोक जति पनि नेसनलै पाउने, यता अहिले पो ठुल्ठुलो मार्केटहरू ठाउँ ठाउँमा पनि त्यो बेला नजिकै थियो। गएर के के किन्ने दाइ भनेको ब्ल्याङ्केट किन्ने, घडी किन्ने इत्यादि सबै सामानहरू जस उसलाई एउटा लाउरे बन्नलाई मैले बनाइदिएँ। पिभिसीको सब किनेर पुरै बाँधेर एउटा मोबाइल किनेर त्यति बेला N73 mobile खुब चल्ती थियो क्या, त्यो अगाडि टाउको भएको जस्तो फोटो खिच्ने
त्यो त महँगो पर्छ त, नोकियाको होइन?
नोकियाको हेरेको हेरेकै गर्छ क्या त्यहाँ, हेरेको हेरै गर्छ।
40-50 हजार पर्छ त्यो।
दाइ मन पऱ्यो भनेको मन पऱ्यो, कान्छ पैसा छैन, लु लियो नि त म छु भनेको अनि त्यो पनि किनिदियो। तर तँ चाहिँ तँ नै भन्थ्यो, उसले पनि मलाई तँ नै भन्छ अहिले पनि, साइनो पनि हाम्रो त्यस्तै खालको भयो। लियो नि त पैसा म तिर्दिन्छु भनेको लियो, किनिदिएँ। पैसा थपक्क हाल्यो क्या, कस्तो माया त्यति बेला। ल हामी 1400 रियाल पर्छ लु भनेर दिएँ मैले। दिएर अनि एयरपोर्टमा गाडी साडी चढाइदिएँ। चढाएर उसलाई मेरो वृत्तान्त चाहिँ मैले भनेको थिएँ, बिरेन घरमा बुढी भागेको छ दाइ, म त्यही भएर यहाँ बसेको त्यत्रो सालसम्म नभएको जान्थेँ भने ठुक्क मलाई नेपाल गएर बिहा गर्नुपर्छ नि त, बुढी भएको छोराछोरी त छ नि त तेरो भनेर भनेपछि छ भने। अनि गयो, गएर आयो, आएर फोन गरेर मलाई, अब म गाडीमा मैले देखेँ सुन्दै सुन्दै गाडीमा बसेको बसेको राति 6-7 दिनपछि फेरि फोन गरेर राति यहाँको टाइम त 12-1 बजेको थियो होला, उहाँको 10 बजीतिर भाषण बसेको फोन गरेर फेरि उताबाट रिटर्न गरेँ। रिटर्न गरेपछि के छ कान्छा, मैले चाहिँ तेरो लागि बुढी हेरेको छु भनेर त मलाई जताततै त्यो बुढी हेर्दै गरेर हुन्छ, त्यो कहाँ चितवनको म कहाँ पूर्वको कहीँ मिल्छ, मान्छे मिलिहाल्छ, भाषा मिलिहाल्छ, चुप्लाएर आइज नि बिहा गर्नु भन्नु, उसको साली त हेरेको रहेछ उसले। अनि पछि त्यो भाउजूले चाहिँ हाम्रो मेरो बहिनी त काली छ, हाम्रो देवर बाबु त गोरो हुँदो रहेछ, राम्रो गोरो अग्लो त्यस्तो काली केटीमा भिडाइदियो भनेर उनीहरूको साथी साथी कन्ट्याक्ट मार्फत मेरो नम्बर एकजना दिदीलाई दिएको रहेछ। त्यो नम्बरमा मलाई मिस कल हान्थ्यो, मेरो बुढी बोल्थ्यो क्या। बोल्दाखेरि मैले एक दिन जिस्काइदिएको थिएँ, जान्छौ त मेरो गाउँ भनेको जान्छु भने। अब के थाहा फोनमा बोल्दा बोल्दै आउँछ भनेर, त्यो त अब इमेज गर्ने कुरै भएन नि होइन। फोनमा बोलेर कोही केटी आउँछ भन्ने सपनामा चिताएको थियो। अहिले यस्तो फेसबुक छ, दुनियाँ छ, हेरिन्छ नि त। त्यो बेला त फेसबुकै चलाउने थिएन, अनुहारै नदेखेको, भेटै नगरेको। अनि मेरो फोटो पठाइदिएमा आयो मेरो बुढीले, जति लामो कपाल छ झन् मन नपरोस् भनेर त्यो कपाल पुरै झारेर पठाइदिएको। त्यहाँबाट उग्र भएछ, आज आउने घर, कहिले आउने घर, मलाई पैसा पठाइदिनु, चटपटे खाने यहाँ त्यहाँ भन्नु। अब त्यहाँको 2-3 1-200 हालिदिरहेको, त्यहाँ चटपटे त टन्नै आउँदो रहेछ, 200को 8,000 भइहाल्दो रहेछ। अनि 200 1-200 पैसा हाल्न मलाई के भयो त, उहाँको त 100, यहाँको त 1000 आउँदो रहेछ। अनि पैसा लगाइदिन्थेँ कि, अनि चटपटे खान्थ्यो। त्यसपछि म लगभग 2009 10 11 12मा घर आएँ म, 4 साल बाद 12मा घर आउँछ, पुरानो 12मै हो, 12 हो कि 9 10 11, 9मा आएँ, 10 11 12मै हो, 12मै हो, त्यसमा ध्यान पर्छ 12मै, 12 हो कि 13 त्यो पासपोर्ट आउँदाखेरि त्यो दाइले के भनेको थियो भने, कान्छा त काठमाडौँबाट चाहिँ डाइरेक्टै यतै आइज है, उता घर नगएस्, यहाँ आएर बरु म पुर्याउनु जान्छु, म घरतिर गएर गाडी साडी लिएर। धनी मान्छे हो नि त पनि, पैसा छ टन्नै, पैसावाला मान्छे त हुन्छ दाइ पनि, पैसावाला त घर छ ठुला, पक्काको ठुलो घर छ, जस्तो पनि फोनमा कुरा भइरहेको थियो मेरो। अर्को मोबाइल मेरो पानीमा डुबेर सिम चेन्ज गरेपछि कुरा भएको छैन मेरो। कुरा भएपछि मैले अनि गएँ क्या घरमा, उसको घर गइसकेपछि यहाँ आएर घर गएपछि दाइहरूले यहाँ मलाई प्रेसर गर्नु थाल्यो, बिहे गर्नुपर्छ मान्छे भन्दा तैँले गर्दैन बिहा भने, म त्यो बेला बिहा गर्ने मेरो मनै थिएन। घर गएँ, घर उता आएर घरबाट अनि फेरि एक हप्ता जति घरमा बसेर अनि गएँ म। गएपछि अनि के छ दाइ भनेको, ठिकै छ, गरिस् त बिहा भने कहीँ बिहा गर्दैन म त्यति घुम्न आएको तिम्रो घरतिर, घरमा घुम्ने गर्ने जाने भने छोराछोरीसँग बसेर घर घुमेर जाने भनेको होइन भाइ, बिहा गर्नुपर्छ भन्छ मलाई, गर्दैन है दाइ, म त्यता एउटा केटीसँग बोल्थेँ, फोन गर्नु त भनेर जिस्काइदिएको थिएँ, गर्न त कतै आइहाल्छ कि भनेर भनेको फोन गर्छु, कहाँ हो तपाईँ भनेर भन्नु, यत्रो दिन त दाइ भन्नुभएको एक महिना मसँग बोलेकै छैन, तपाईँ कतारको नम्बरमा लाग्दै लाग्दैन भन्छ मेरो बुढी। अनि त्यहाँबाट फोन गरेँ, यसरी त म घर आएको छु भनेको, कहाँ हो अहिले भने, म चितवनमा बस पार्कमा छु भने, पारस बस पार्कमा छु भने, लु म आउँदैछु भने झ्यापै फोन काटिहाल्यो। त्यहाँबाट फोन गर्छु लाग्दैन, नआइदिनु भन्न सकिनँ, आइदिनु भन्न सकिनँ, झ्यापै फोन काटेपछि लु आउँदैछु ल भन्नु, अब आयो। आएर पनि मैले 3 घन्टा जति फोन अफ गरेँ क्या, जाओस् फर्केर भन्ने मेरो मनमा। उसलाई त मैले भनेको थिइनँ बिहे गरेको छु मेरो छोराछोरी छ भनेर। 3 घन्टा अफ गरेको, 3 घन्टासम्म फोन लागेन। अनि 3 घन्टा पछि चाहिँ अलि अन गरेको मोबाइल, त्यहाँबाट फेरि ट्याङ ट्याङ फोन बज्छ। फोन उठाइदिएको, ल्यान्डलाइनबाट फोन गरेको को बोल्नुभएको भनेको, म यशोदा हो, कहाँ छ भनेको, गट पेल्ने भेट्न आउनु भन्छ। अनि दाइलाई भनेको जाने दाइ भनेको जाने,
त्यो गाडी पनि त्यहीँ छ, आइसकेको छ।
दाइ जाने भनेको जाने, मोटरसाइकलमा उसको मोटरसाइकलमा लिएर आएर गइदियो, रिक्सामा उसलाई राखेर लिएर गएँ। त्यहाँबाट जाने बित्तिकै कपाल यस्तो गरेर छानी क्या मेरो कपाल, यहाँ छानु न मान्छेले के भन्छ बाख्रा मर्दा भनेको, के भन्छ बुढो कपाल छान्दा भन्छ दाइले, मलाई त टेन्सन बनाइदियो। ल म एक त भन्न सकेको छुइनँ, म फर्केर जाँदा मेरो छोराछोरी छ, बुढी छ भनेर, बुढी थिएन छोराछोरी छ मेरो पहिलाको बुढीको भनेर त भन्न सकेको थिइनँ। अर्को 5 मिनट छोडेर हिँड्न मान्दैन, कपडा पुरै पछाडिबाट हात जतिखेर हातै पक्रिराख्नुपर्ने, कपडा पक्रेर बसे बसे गर्छ क्या, भन्ने चान्सै पाइनँ। त्यसको त्यसको भोलिपल्ट चाहिँ दाइले भनिदिएछ, दाइले त्यो घनश्याम दाइले नि भन्थ्यो, विकास दाइले भनिदिएछ, त्यसो घरमा छोराछोरी छ, बुढी चाहिँ छैन, के गर्छु जान्छु के गर्छु भन्दा म त आइसकेँ, अब जान्छु जाँदिनँ, गरेर खान्छु भनेर लिएर आएको भयो।
ए भनेपछि यहाँ आइकन चाहिँ थाहा भएको कि उनी पनि स्योर हो।
उनी थाहा भएको उसलाई भरतपुरमा स्योर होइन, स्योर हो, विकास दाइले भनेको यसको छोराछोरी छ
पछि फेरि उहाँले फेरि यशोदासँग इन्टरभ्यू लिँदाखेरि यो कुरा गलत नहोस् है।
होइन, हुँदैन, उसले स्योर हो, स्योर हो यो कुरा।
पछि।